कांग्रेसको धम्कीको राजनीतिलाई जनताले सबक सिकाए महतो। राष्ट्रिय जनता पार्टीका नेता एवं धनुषा 3 बाट निर्वाचित सांसद राजेन्द्र महतोले कांग्रेस डर धम्कीको राजनीति गरिरहेको आरोप लगाएका छन्। चुनावको समयमा समेत कांग्रेसले यस्तै चरित्र देखाएको कारणले जनताले सबक सिकाएको नेता महतोले बताए। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै महतोले कांग्रेसको चरित्रमा सुधार नआएको अवस्थामा जनताले फेरि पनि यस्तै जवाफ दिने भन्दै सुध्रिन आग्रह गरे। मधेसका जनताले आफ्नो अधिकार चाहेको बताउँदै उनले कांग्रेसको डर धम्कीबाट नडराउने बताए। कांग्रेसलाई म डर धम्कीको राजनीति बन्द गर्न आग्रह गर्दछु, होइन भने जनताले फेरि यसको जवाब दिनेछन्। जनकपुर मधेसको केन्द्रबिन्दु रहेको कारणले गर्दा जनकपुरलाई राजधानी बन्नबाट तत्काल कसैले रोक्न नसक्ने बताए। महतोले तत्काल अस्थायी जनकपुरलाई अस्थायी राजधानी जनकपुरलाई तोकेर अगाडि बढ्नुपर्ने बताउँदै यसमा एमाले भाँजो हाल्ने काम बन्द गर्नुपर्ने बताए। मधेस गठबन्धनको बैठकले प्रदेशमा सरकार बनाउने बताउँदै यसमा कुनै पनि प्रकारको विवाद समेत नहुने उनले स्पष्ट पारे।